अरे सुन्नुस् न, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई पनि अवश्य दबाउनुहोला ताकि मोटिभेसनको नोटिफिकेसन हमेशा तपाईलाई मिल्दै रहोस्। कुवाभित्र जाने बाल्टी यदि झुकेन भने त्यो बाल्टीमा पानी भरिँदैन। यदि झुक्यो भने तब मात्र बाल्टी भरिएर बाहिर आउँछ। यही गणित जिन्दगीको पनि हो। जुन व्यक्ति झुक्छ त्यो जे पनि प्राप्त गर्न सक्छ। अहिलेको समय दादागिरी देखाउने होइन, सबैसँग मित्रता गाँस्ने हो। अरे दादागिरी त हामी मरिसकेपछि पनि गरौँला, किनकि मान्छे हिँडेर चल्लान् र हामी उनीहरूको काँधमा हुनेछौँ। कोही भन्छन् दुनियाँ मायाले चल्छ, कोही भन्छन् दुनियाँ मित्रताले चल्छ, तर आज भोलिको दुनियाँ मतलबले चल्ने गर्छ, केवल मतलबले। आजको युगमा पुरै दुनियाँ नै मतलबी भइसकेको छ। गर्नु थियो मान्छेलाई आफ्नो नकारात्मकताको विसर्जन, तर वा रे मानव वा, तिमीले गर्यौ भगवानको विसर्जन। सत्यको भोक सबैलाई छ, तर जब खाइन्छ धेरै कम मान्छेलाई यसको स्वाद राम्रो लाग्ने गर्छ, धेरै कम। स्पष्टीकरण त्यहाँ दिनुस् जहाँ सुन्नको लागि र सम्झनको लागि एउटा खुला दिमाग होस्। शब्दको तागतलाई कम नसम्झनुहोला, किनकि एउटा सानो यस र नो कसैको पुरा जिन्दगी बदलेर राखिदिन्छ। गलत मान्छे सबैको जिन्दगीमा आउँछन्, तर सिक सही दिएर जान्छन्। जब मान्छेको जरुरत बदलिहाल्छ अनि उसको कुरा गर्ने तरिका पनि बदलिहाल्छ। मलाई थाहा छैन पाप र पुण्य के हो, बस मलाई यो थाहा छ कि यदि मेरो कामको कारण कसैलाई दुःख लाग्छ त्यो पाप हो, र यदि मेरो कामको कारण कसैको मुहारमा खुसी आउँछ त्यो पुण्य हो। आदर गर्नु त्यसको जो आफ्नो व्यस्ततामा तपाईको लागि समय निकाल्छ। अरूको काम बिगार्नेवाला व्यक्ति एउटा खोजे हजारौं मिल्छन्, तर सम्हाल्ने मान्छे हजारमा एक मिल्ने गर्छन्। आजको लागि यति नै। फेरि भेटौँला अर्को भिडियोमा नयाँ जोस र हौसलाको साथ मोटिभेसनल स्पिच नेपालमा। तबसम्मको लागि तपाईको दिन शुभ रहोस्। जय नेपाल।